जम्मा अहिले अघि मैले भनिहालेँ, हाम्रो जम्मा चाहिँ 80% द्वन्द्वकालीन मुद्दाहरू छन्, त्यसबाहेक अरू छन्। त्यो सबै मुद्दाहरू भयो हुनाले जम्मा करिब करिब 14,000 जति सुरुदेखि अहिलेसम्म चाहिँ आइरहेको छ। मैले यो कुरा चाहिँ नि यो उसमा पनि भनेको थिएँ, हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिमा पनि भनेको थिएँ, त्यसमा पनि गरेको थिएँ, भइरहेछ। त्यसमा चाहिँ नि अब कति बाँकी भइरहेछ भन्दाखेरि त्यसमध्ये उ गरेर चाहिँ नि हाम्रो त्यसमध्ये भएको जुन कार्यान्वयन छ 13.9 त्यति मात्र पूर्ण कार्यान्वयन भएको छ। पूर्ण रूपमा कार्यान्वयन भएको 13.9 छ। 34.12 चाहिँ आंशिक कार्यान्वयन भएको छ। 52.60 चाहिँ नि कार्यान्वयन नभएको अवस्था छ भन्दा यो अवस्थामा छ। यसको लागि हामी सरकारलाई, हामी आएदेखि नै सरकारलाई भनिरहेका छौँ कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो भन्दा 52%, 52.60% कार्यान्वयन नभएको यो अवस्था चाहिँ छ। अनि हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पनि भेटेर त्यो पनि भनिरहेका छौँ, गर्नु पर्यो, गर्नु पर्यो भनेर भनिरहेका छौँ। हुन्छ भन्नुहुन्छ, नाइ भन्ने कुरा छैन, हुन्छ हुन्छ भन्नुहुन्छ। र त्यति भए नभए हामी उता गर्छौँ, क्षतिपूर्ति मात्रै दिन्छौँ भन्नुभएको थियो, क्षतिपूर्ति पनि भइरहेको छैन। त्यो अवस्था चाहिँ भइरहेको अवस्था छ। र अहिले चाहिँ हामीले रिसेन्टली एउटा चाहिँ सबै उसलाई प्रधानमन्त्री कार्यालयलाई भनिकन चाहिँ अस्ति 26 गते एउटा मिटिङ गरेका छौँ। के भएको छ भने त्यसमा प्रधानमन्त्री कार्यालयको सचिव पनि आउनुभएको थियो, सचिव पनि आउनुभएको छ र गृह मन्त्रालयको सचिव, उपसचिव र अर्थ मन्त्रालय सचिव सबै आएर चाहिँ के एउटा भएको छ भनेदेखि हामीले जुन गर्नुपर्ने उयो छ करिब करिब चाहिँ 33 करोड चाहिँ हाम्रो क्षतिपूर्तिहरू दिनु भएको थियो। त्यसमा 10 करोड जति 23 करिब करिब 23 करोड जति दिनुपर्ने बाँकी छ। त्यसमा चाहिँ हामीले दिउँ भन्दाखेरि उहाँहरूको भनाइ के छ भने हामी दिन्छौँ, अर्थ के कसरी दिने भन्ने अलिक मोडालिटीमा उभिरहेको छ। अरू पहिले पहिले गृहले दिने रहेछ, त्यहाँ गएर गएर दिने, त्यहाँ पनि उनीहरूले मान्छ होइन भनिकन एउटा कुनै टेक्निकल प्रब्लमहरू देखाइरहेका छन्। र त्यसपछि चाहिँ हाम्रो भयो र त्यहाँ प्रधानमन्त्रीको कार्यालय सचिव आएर भन्नुभएको छ कि अब के प्रब्लम छ त ल्याउनुहोस्, अब हुन्न भन्ने कुरा भएन, कसरी गर्न सकिन्छ ल गरौँ र यो भदौ मसान्तसम्म चाहिँ यो सबै दिन चाहिँ उहाँहरू चाहिँ टुङ्ग्याउनु पर्यो भनेर भन्नुभएको छ। अब हेरौँ त्यसका हाम्रो चाहिँ त्यो कसरी हुन्छ, त्यो चाहिँ क्षतिपूर्तिहरू चाहिँ दिइसकेको।